हैन? के भन्न चाहनु?
म नि निको भएपछि म नि सहयोग गर्छु।
सबैले सहयोग
I help you very very.
I will be very very हो त।
आउनु होला प्लिज हैन सबैजना,
कृपया आउनु होला,
हेर्नु होला हैन?
Please come here.
Please come here. ल थियो एकदम पछि घाउ त अब ठिक भयो भने किरै 80वटा झऱ्यो नि त उहाँको यहाँबाट, यहाँको यतापट्टि घाउ छ,
कहाँबाट किरा निकाल्यो?
यहाँ छोएर हेर्नुहोस् न, सुन्निएको।
यहाँ छ घाउ, यो घाउबाट किरा मात्रै हामीले 80वटा निकाल्यौँ।
ओ my God,
यस्तो किरा पनि मजाले गङ्ग्रा गङ्ग्रा हिँड्ने किरा।
किराले टोक्दाखेरि हजुरलाई कति धेरै दुख्यो होला?
दुख्यो।
ओमै नि त,
तन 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 तन।
I love my son मात्रै भन्ने होइन, म उनीहरूलाई माया गर्छु भन्ने,
जे गरे पनि नो प्रब्लम भन्नुहुन्थ्यो आमाले।
नो प्रब्लम भन्ने मेरो भाग्य। छोरा बुहारी नै आउनुभएको, अनि आएर यहाँ आमालाई देखाइदिएँ। आमालाई देखाएपछि अनि त्यसपछि अब हेर्नुभयो, अनि अब उहाँहरूको भाषामा अब के के कुराहरू गर्नुभयो म त बुझ्दिनँ होइन। अनि आमाले भरेर आँसु झारेर अब छोरा भनेर आँसु झार्नुभयो। अनि त्यसपछि अब छोरा हुनुहुँदो रहेछ। अनि उहाँले अलिकति भन्नुभयो मिडियामा चाहिँ यसरी यस्तो यस्तो गरेर बेइज्जत हुने तरिकाले चाहिँ तपाईँहरूले गर्नुभएछ भनेर यस्तो कुरा मैले नि अब जुन
के को बेइज्जत? उठाउनेले आइहाल्छ। अलिकति पिसाब चुह्यो भने नि महाभारत गाली गर्छ। आइमाईको कर्नीले बिग्रियो। बौला नि भयो मेरो छोरो। आमा भनेको शब्दै मन नपर्ने। घर नभड्केको घर भैँचालोले भट्कायो भनेर भट्काएर मलाई चोटा बस्नु दिएन। माइलो चाहिँ आयो, उसको बेइज्जत भयो अरे।
ए बेइज्जत भयो रे।
ए आमालाई यस्तो सकस गर्दा बेइज्जत भएन। 6जना छोराछोरी भयो मेरो, 4जना त अहिले छ, 3 छोरा 1 छोरी। एक छोरा मऱ्यो, एक छोरी मऱ्यो। छोरा माइलो छोरा आएर के भने, आफ्नो घर नबस अरे।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार दर्शकबिन, अहिले म फेरि हिमालयन वृद्धाश्रम गोङ्गबुमा आइपुगेको छु र यहाँबाट हामीले केही महिना अगाडि शर्मिला अमात्य, जसलाई चाहिँ छोराले हेला गरेर बाहिर रोडमा एकदमै बिजोग अवस्थामा भएको बेलामा हिमालयन वृद्धाश्रमले उद्धार गरेर ल्याएको भिडियो तपाईँहरू माझमा राखेको थियौँ।
हो नि,
जुन बेलामा छोरासँग कुरा गर्दाखेरि पनि छोराले आमालाई हेर्नुपर्छ भने बरु म धर्मै त्याग गर्छु, म क्रिस्चियन बन्छु भनेर भनेको भिडियो पनि हामीले देखेको थियौँ।
धर्म अर्को लिने अरे।
एकदमै दुःख थियो र सबैजनाले चाहिँ आमालाई धेरै माया पनि पठाउनु भएको थियो अथवा माया गरेर चाहिँ म्यासेजहरू गरिराख्नु भएको थियो। उहाँको अवस्था, स्वास्थ्य अवस्था अहिले चाहिँ अलिकति बिग्रेको छ भन्ने खालको खबर पाएपछि म अहिले उहाँसँग जोडिनको लागि आइपुगेको छु। आमासँग फेरि कुराकानी गर्नको लागि जोडिन चाहन्छु। नमस्कार आमा,
नमस्ते नारायण।
सन्चै हुनुहुन्छ?
सन्चै आयो भन्नु पर्यो।
अहिले अलिकति हेल्थ हजुरको बिग्रेको छ अरे होइन?
हेल्थमा सुन्निएर बिग्रियो।
सुन्निएर? के सुन्यो आमा?
जम्मै शरीरै सुन्निएको
शरीरै सुन्निएको छ? कहिलेदेखि यस्तो भयो आमा?
भयो। यो सुन्निएको त अनि हिजो अस्तिदेखि बढी भयो।
ए अस्तिदेखि चाहिँ बढी भयो। ए
टाउकोदेखि खुट्टासम्मै सुन्निएको छ।
कपाल सपाल काट्नु भएछ आमाले, राम्रो हुनुभएछ?
यहाँ काटे
उहाँले छोरीले काटिदिनु भएको? हजुरको छोरी होइन उहाँ?
हो। मैले यसैले छोरी ठानेको छु।
छोरी ठानेको छ होइन?
छोरीमा यो छोरी मलाई हेल्प गर्ने है।
रोडबाट उठाएर ल्याउनु भएको उहाँले नै हो नि होइन?
म भाग्यमानी भएर यस्ता छोरी पाएँ, यस्ता दाजुभाइहरू पाएँ।
हो त नि।
तपाईँहरू पनि भाग्यमानी।
अनि
We are very lucky.
हो नि।
यहाँ त्यहाँ थाम थाम थुम थुम बुढा लाग्छ। यो मौका पार्न आएको।
We are very lucky होइन आमा?
We are very lucky. उया चोर्न लाग्यो, मौका पार्न आउँछ यो। ल
ओके, अनि आमा छोराहरूलाई कतिको मिस गरिराख्नु भएको छ त अहिले हजुरले?
को
हजुरले छोराहरूलाई मिस गर्नु भएको छैन?
यहाँको छोराहरूलाई कि उहाँ उता त मैले माया मारेँ।
उताको नि हजुरको आफ्नो छोराहरूलाई माया मारिसक्यो?
छोरा माइलो छोरा आएर के भने, आफ्नो घर नबस अरे। जेठो छोरा बुहारी त बुहारी, बुद्धि नभएको बुहारी।
अन्त बिहे गरेर आइसक्यो, त्यही पनि सानो जातिको। समाजमा मैले बुहारी भनेर स्वीकारेँ, नाति भनेर नि स्वीकारेँ। एउटा छोरो छ, छोरो नि स्वीकारेँ, जातपातको कुरा गरिनँ। बुहारी त एक पैसाको पनि बुद्धि छैन, आफ्नो कमाइ अरूलाई पोस्ने, आफू नाङ्गो, आफू नाङ्गो।
अनि माइलो छोरो आएर चाहिँ घर जाउँ आमा भन्नु भएन अस्ति?
ऊ बसेको बालमा बसेको त म जाउँ रे, म सुगरले गर्दा पिसाबको रोग, माथिबाट दुईटा भर्याङ तल आउनुपर्छ पिसाब गर्न, म सक्दिनँ। उठाउन्जेलले आइहाल्छ, अलिकति पिसाब चुह्यो भने नि महाभारत गाली गर्छ। अलिकति आছি चुह्यो भनेर महाभारत। त्यसो त्यहाँ बसेर भयो मलाई। छ मेरो 8 आना 2 पैसा आमाले किनिदिएको छ दाइजो। आमाले अन्त म्यारिज गर्यो भनेर, म्यारिज गरे मात्रै सुख हुन्छ। म्यारिज गर्नु भनेको के हो? घरबार गर्नु हो कि होइन? सन्तान जन्माउन, घरबार गर्नु होइन त। अब एक ठाउँमा बिहे हुनुपर्ने भइसकेर 6 जना छोराछोरी भयो मेरो, 4 जना त अहिले छ, 3 छोरा 1 छोरी, एक छोरा मऱ्यो एक छोरी मऱ्यो।
हजुर यहाँ आइसकिसकेपछि अनि हामीले भिडियोहरू लगाइसकेपछि अरू मिडियाहरूले पनि भिडियो हजुरको लगाइसकेपछि धेरैजना आउनुभयो है जे?
आयो, धेरै आयो। त्यही त यिनीहरू भाग्यमानी भने। म यहाँ आएर त्यसमा दिएपछि कति आयो, 50औँजना पनि आएछ।
बढी आयो है। आमालाई माया गर्ने कति धेरै रहेछन् होइन त आमा? आमा त भाइरल हुनुभयो नि त।
त्यही त
खुसी लाग्छ आमा?
लाग्छ।
अनि आफ्नो छोराहरू चाहिँ आएनन् आमा त्यत्रो अरू मान्छेहरू भेट्न आउँदाखेरि पनि?
माइलो चाहिँ आयो, उसको बेइज्जत भयो अरे।
ए बेइज्जत भयो रे?
ए आमालाई यस्तो सकस गर्दा बेइज्जत भएन? बाउलाई किरिया गर्ने त्यही हो, त्यसलाई हेला गर्थ्यो, त्यसलाई जाँड रक्सी खाँदैन। माइलो छोराले चुरोट पनि खाँदैन, खान त जेठो पनि खाँदैन, नखाए पनि आइमाईको कर्नीले बिग्रियो। बौला नै भयो मेरो छोरो। आमा भनेको शब्दै मन नपर्ने, घर नभड्केको घर भैँचालोले भट्कायो भनेर भट्काएर मलाई चोटा बस्नु दिएन।
ए हल्लाएको थियो होला नि त बा घर बा हल्लिएर चिरा परेको थियो कि?
होइन होइन, जेसुकै होस् भयो, 3जनालाई मात्रै लिने छोराहरूलाई। यो मैले 30 सालमा म्यारिज गरेर गएर दुःख गरेर बनाएको घर म बस्न पाउँदिनँ। निहालेँ, मलाई नदिए उनीहरूले दिन्छन्, मैले नि मुद्दा खेल्दा। अब तिनीहरूलाई निकाल्ने हो। एकल महिलालाई पनि घर बनाउन दिएछ सरकारले। बुढो बितेपछि मैले स्वतन्त्र पाएको।
ए बुढो हुँदाखेरि चाहिँ तपाईँलाई बन्देज थियो?
रात भए होला, दिन भए रात होला। रक्सीमा बिगार्दिए अर्काले। नहुनेलाई त नपर्नेलाई त केही थाहा छैन। जेठाजु मऱ्यो जाँड रक्सी खाएर, जेठानी मऱ्यो जाँड रक्सी खाएर। मेरो श्रीमान पनि रक्सीले जाँड खानुहुन्न, रक्सी खाने। रक्सी खाएपछि मुखमा परेपछि आइमाईले आफ्नो आइमाईले देखि नसहने, तैँले हेला गरिस् भन्ने, रक्सी मुखमा नपराउन्जेल यस्तो दुःख सुख कुरा गर्ने, तिमीलाई मैले यसो अवस्था ल्याएँ दुःख गर्यो भन्ने।
राम्रो।
अनि भन्दा भन्दै रक्सी खाउँ रक्सी खाउँ रक्सी नखानुहोस्, म चाहिँ कुरा छलेर स्वाँ स्वाँ आउँछ रक्सीले, कस्तो हुन्छ नखानुहोस् भन्ने। हेर न यति ल, हेर ल यति जिद्दी गरेर खाने, त्यति मुखमा परेपछि एकछिनपछि नै तिमीलाई हेला गर्यो, मैले हेला गरेँ ल। भर्खर कस्तो दुःख सुख कुरा गरे मान्छे। अनि त्यसो भनेर हेला होइन, हेला गरेको छैन। बुढोलाई केलाई हेला गर्ने?
त्यही त।
उसले पनि दुःख गरेको छ, मैले पनि दुःख गरेको छ।
अँ त नि।
होटेल के होटेल चियाको रक्सी पनि बेच्थ्यो, रक्सी नबेच्ने पनि गराएँ क्या, त्यो रक्सी खाने बानीले, त्यही पनि भएन। अनि 63 सालमा स्वर्गीय भए।
ए
4 दिन अस्पताल राखेर लगे बनेपा हस्पिटल। ड्राइभर जान त्यहाँ साई रामबहादुर साई भन्ने थियो, ए दाइ यस्तो पऱ्यो भने लगिदिएँ। त 3-4 महिनापछि 300 रुपियाँ दिएँ। गर्थ्यो मेरो लागि सब।
ठिक भएन है औषधि गर्दा पनि बुवालाई?
कहाँ हुनु मुटु पाक्या
ए रक्सीले।
प्योर रक्सीले त अब यस्तो तोडेर आगो बाल्यो भने बल्छ। बुवा नभएपछि होइन, छोराहरू वास्ता गरेन, छोराहरू ठाउँ ठाउँमा बारमा बस्यो। यही काठमाडौँ छ माइला तुन्चे गल्ली।
ए उही चाहिँ आएको अस्ति? ए अनि छोराले घर जाउँ भन्दा जान मन लागेन हजुरलाई?
उसको अब बालमा बस्या त म जाउँ रे, अब यस्तो गति म त्यहाँ जाउँ? पहिल्यै वाक्कर ब्याकर भएको थियो।
पहिला पनि बस्नु भएको थियो उहाँ?
गएर 15 दिन जति बस्या।
ए 15 दिन बस्दा चाहिँ किन बुहारीहरूले नराम्रो गर्थ्यो कि छोराले नराम्रो गर्थ्यो कि?
नराम्रो नगरे पनि ठाउँै छैन। दुई टुक्रा कोठा, नाति छ जवान, अब उनीहरू भात पकाएर खाने ठाउँ हो कि उनीहरू सुत्ने ठाउँ खोइ मलाई खोइ। त्यो टोइलेटले गर्दा नै भएन मलाई। अब घर बनाउँछु, यो निको पारेर आऊ भने त अध्यक्षले, अनि दुईवटा घर बनाउनु पाउँछ। 8 आना 2 पैसामा घर बनाउनु पाइन्छ नि चारवटा। मैले भने छोराहरू त्यहाँ नबसे तापनि घर बनाउन मात्रै सहारा आओ, अनि तिम्रो तिम्रो उनीहरूको उनीहरूको नाममा एउटा एउटा घर देऊला। घर बनाएपछि बालमा दिए पनि उनीहरूलाई खर्च त हुन्छ नि। अहिले त उनीहरूलाई दुःख छ।
त्यसो भन्दा मान्दैनन् आउन?
पर्दैन, त्यो वास्ता गर्नु पर्दैन, उहीँ आएर बस भन्छ।
ए
मलाई त्यहाँ बस्ने चाहनै छैन।
ओके, अलिकति म रिमा सिस्टरसँग जोडिन चाहन्छु। पछि उहाँको छोरा पनि आउनुभएछ होइन हेर्नलाई, केही कुराहरू गर्नुभयो होला नि तपाईँहरूसँग?
हजुर, कुरा गर्नुभएको थियो, आउनुभयो उहाँहरू त अब छोरा र बुहारी भन्नुभएको थियो होइन, दुईजना आउनुभयो। पहिला त सुइसुई माथि आउनुभयो, आएपछि अनि नमस्ते, को आउनु, को कहाँबाट आउनुभएको भनेर सोधेँ। अनि सोद्धाखेरि यहाँ शर्मिला अमात्यलाई खोज्न आएको भन्नुभयो, सिधै त्यही भन्नुभयो। अनि त्यसपछि अलि राम्रोसँग चाहिँ त्यो उ गरेर नि बोल्नु भएन उहाँले, सिधै त्यही भन्नुभयो। अनि मैले ए शर्मिला अमात्य माथि हुनुहुन्छ, मैले त सोचेँ अरू नै त्यस्तै भिडियो हेरेर आउनुभयो होला, तर भिडियो हेरेर आउनेहरू त अलि अर्कै पाराले आउनुभएको छ हुन त, उहाँ चाहिँ अलिक एग्रेसिभ पाराले नै आउनुभएको थियो। अनि मैले माथि हुनुहुन्छ जाऊँ भने, अनि हजुर को हो र भने म छोरा हो भन्नुभयो, उहाँ बुहारी भन्नुभयो। अनि छोरा बुहारी नै आउनुभएको। अनि आएर आमालाई देखाइदिएँ, आमालाई देखाएपछि अनि त्यसपछि अब हेर्नुभयो। अनि अब उहाँहरूको भाषामा अब के के कुराहरू गर्नुभयो म त बुझ्दिनँ होइन। अनि आमाले भरेर आँसु झारेर अब छोरा भनेर आँसु झार्नुभयो। अनि त्यसपछि अब छोरा हुनुहुँदो रहेछ। अनि उहाँले अलिकति भन्नुभयो मिडियामा चाहिँ यसरी यस्तो यस्तो गरेर बेइज्जत हुने तरिकाले चाहिँ तपाईँहरूले गर्नुभएछ भनेर यस्तो कुरा मैले नि अब जुन तरिकाले मैले फोटो पाएको थिएँ मेसेन्जरमा उहाँको आमाको होइन, अब बाटोमा त्यस्तो अवस्थामा बस्नुभएको, जसरी उद्धार गरेर लिएर आएको त्यो सबै फोटोहरू देखाइदिएँ, हेर्नुहोस् यो अवस्थामा हामीले यसरी लिएर आएको हो।
के को बिहे
अब ल्याउँदाखेरि हामीले वडालाई पनि राखेर, प्रहरीलाई राखेर, सबै मान्छेहरू पनि राखेर त्यहाँ गर्दाखेरि चाहिँ अब आमाको चाहिँ बाटोमै बास भएको 3-4 वर्ष भइसकेको रहेछ भनेपछि हामीले किन उद्धार नगर्ने त त्यस्तो आमालाई। उहाँको अवस्था कस्तो थियो सुन्निएर पुरै, अब अहिलेसम्म किरा हामीले त 80वटाभन्दा बढी त यो घाउबाट किरै झिक्यौँ। अब त्यहाँ घाउ त्यत्रो, अब यो सबै यो साइडको त सबै घाउै घाउ थियो। अनि अब त्यत्रो गरेर अहिले आमा धेरै ठिक, अझै हिजोबाट अलिकति सन्चो छैन आमालाई, नत्र एकदम राम्रो फ्रेस हुनु भइसकेको छ आमा।
हिजो अस्तिदेखि अलिक
अनि उहाँ आउँदा एकदम राम्रो भइसक्नु भएको थियो, हेर्नु अहिले यस्तो पारिसक्यौँ, यो अवस्थाको आमा हो भनेर मैले नि भन्दाखेरि अनि उहाँ त्यति उ हुनु भएन। त्यसपछि चाहिँ अलिकति उनी गर्नु यस्तो हो यस्तो हो भनेर अब उहाँ चाहिँ अब खोइ सानैदेखि मामा घरतिर बस्या भने जस्तो नि कुरा गर्नुभयो होइन। र अब आमाले त्यो दिनसम्म चाहिँ अब आज जति बोल्नुभयो छोराहरू यस्तो उस्तो भनेर, त्यो दिनभन्दा अगाडिसम्म चाहिँ मिडियाहरूलाई पनि र अरू मान्छेहरूलाई पनि कहिले पनि छोराछोरीको कुरा नराम्रो कुरा गर्नु भएन।
भएन हो, बोल्न
उहाँले एकदम भन्नु नै हुन्थेन। उहाँले भन्नुहुन्थ्यो I love my son मात्रै भन्ने होइन, म उनीहरूलाई माया गर्छु भन्ने,
जे गरे पनि नो प्रब्लम भन्नुहुन्थ्यो आमाले।
नो प्रब्लम भन्ने। मेरो भाग्य, म बाटोमा यसरी एउटा ठुलो प्लास्टिक ओढेर बसेको थिएँ नानीहरू जाँदाखेरि, र पनि मलाई आनन्दै आएको थियो नानी भनेर त्यस्तो तरिकाले भन्ने, बरु हँसाउन खोज्ने, तर नि छोरा बुवालाई दुःख दोष दिएर मलाई यस्तो हेला गरेर म बाटोमा पुगेँ चाहिँ कहिले नि भन्नुभएको थिएन क्या आमाले। अनि तिनै कुराहरू पनि मैले भनेँ उहाँहरूलाई, तर तपाईँहरूले आज बरु आज यति कुराहरू कोट्याउनु भयो भन्नुभयो र आमाले यसरी तपाईँहरूलाई देख्नु बित्तिकै आँखा आँसु झारेर चाहिँ मेरो छोरा भन्नुभयो। तर आजको दिनसम्म आमाले यहाँ बसेर एक शब्द आमा त्यति नराम्रै हुनुभयो भए तपाईँहरूलाई केही न केही शब्द कुराहरू त नराम्रो गर्नुहुन्थ्यो होला।
हो नि,
अब त्यो कुराहरू चाहिँ आमाले गर्नुभएको छैन होइन। अब आमालाई कसरी नराम्रो भन्ने, जे नै भयो भने आमाको अवस्था अहिले यस्तो छ, अब केही नबोल्नुहोस्, आमालाई हामीले बिस्तारै ठिक पनि पार्दैछौँ। अब उहाँको अवस्था त्यस्तो थियो, अहिले धेरै राम्रो हुनुभएको छ, आमा आफैलाई सोध्नुहोस् भन्ने कुरा गरेँ। त्यसपछि अनि अलिअलि उहाँले आमालाई त्यस्तै कुराहरू के के गर्नुभयो अनि जानुभयो उहाँहरू धेरै अलिक बेर बसेर। अनि अब यस्तै हो, हामीले धेरै बुवा आमाहरू, हजुरले त अब एकजना आमालाई एकजना बुवालाई देख्दाखेरि तपाईँलाई अचम्म लाग्छ होला, हामीले त यस्ता अब 50औँ 55औँजना पनि एकैचोटि हामीले केयर गरेर सम्हालेर राखेका छौँ। अब यहाँ कस्ता कस्ता बाहरू आएका छन्, कस्ता कस्ता आमाहरू आएका छन्, कस्ता कस्ता पीडाहरू हुन्छन् होइन। अब त्यस्तो हुँदा हुँदै पनि हामीले कति कन्ट्रोल गरेका छौँ। तपाईँ त एउटा आमाको अहिले हरेक कुराहरू उकालिरहनु भएको छ, यस्तो यस्तो भनेर होला तपाईँको ठाउँमा तपाईँलाई गाह्रो त भयो होला एउटा आमाको सहन, तर हामीले यस्ता बा आमाहरू धेरै स्याहारिरहेछौँ।
म जस्तो आमा पाउनुहुन्छ गाह्रो
त्यसले गर्दा तपाईँ दुखी नहुनुहोस्, मेरो आमा मात्रै यस्तो भनेर नभन्नुहोस् होइन। कुनै कुरामा तपाईँहरूलाई ल आमाले बिजाउनु नै भएको छ भने नि त्यसलाई धेरै ठुलो नसोच्नुहोस्, आमा हो, तर आमाले तपाईँहरूलाई कहिले पनि नराम्रो सोच्नु भएको छैन भनेर मैले सम्झाएँ। त्यसपछि उहाँहरू ल ठिकै छ भनेर अब लान सक्ने कन्डिसन नि छैन, जाने हो त कोठा छ जाने हो भन्नुभयो आमाले भन्नुभयो। त्यसै गरी अब दुई तला माथि तिमीहरू बस्छौ, म तल कसरी दिसा पिसाब गर्न आउने, आमालाई त हामीले अब त्यहाँ एउटा ऊ नै किनेर राख्दैछौँ होइन।
सबै उ गरिदिएको छ।
दिसा पिसाब नै हामीले यससँगै यसरी उहाँहरूले नानीहरूले यसरी गर्नुभएको छ, अब हामीले कसरी गर्ने, उहाँ गएर म कसरी उ गर्न सक्छु र भन्नु पनि भन्नुभयो। अब यत्रो किराहरू झिकेको यस्तो घाउ देख्दै उहाँहरूको मैले फोटोमा घाउ देखाइदिएँ उहाँहरूलाई, त्यो घाउ देख्दा उहाँले हेर्नै सक्नु भएन, डराउनु भयो भने चाहिँ अब तपाईँहरूले त्यो गर्न सक्ने अवस्था पनि छैन होइन।
निको भएपछि आउला भन्ने,
ठिक छ, पछि राम्रो भएर तपाईँहरू एकदम मायाका साथ आमालाई लानुहुन्छ भने लानुहोस् होइन, हामी पनि पठाउँछौँ आमा जानुभयो भने। अब अहिले चाहिँ आमा जान्न नै भनिरहनु भएको छ भनेपछि उहाँहरू जानुभयो त्यतिकै।
जान्न म।
अनि गएपछि फेरि अर्कोचोटि अलि अस्ति सुर्र आउनुभयो, अनि आएर अनि यसो हेरेर अनि अब के भन्ने है, आएर हेरेर यसो एउटा टोपी किनेर ल्याएर लगाइदिनु भयो बुहारीले, लिएर आउनु भएको रहेछ। अनि उ गरेर जानुभयो। त्यही नै हो उहाँहरूले गर्नुभएको नि, माइलो छोरा बुहारी हो।
टोपी एउटा ल्याइदियो अनि मकैको चिउरा त्यो दुधमा चियामा भिजाएर खाने,
अनि एउटा यत्रो पोका मकैको चिउरा भनेर ल्याइदिनु भएको थियो, त्यो अब गर्नुभयो है, लिएर आइदिनु भएको रहेछ भनेपछि अब उहाँहरू लिन आउनु भयो त पक्कै त्यो लिएर आउनुहुन्थेन होला होइन।
सुगरको।
अब त्यो उहाँहरूलाई अब त्यो सक्ने अवस्था पनि लागेन होला आमालाई स्याहार्न। अब आमाले भन्नुभयो हिजो पहिलाका दिनमा त गाह्रै भएर अप्ठ्यारो भएर रहेछ भनेपछि अब त झन् आमाको अवस्था त गाह्रै छ। अनि अब त्यही नै भएको हो, अब के भन्ने, यस्तै छ संसार।
निको भए पनि म जान्न, उहाँ गएर त बस्दै बस्दिनँ।
हिजोदेखि चाहिँ उहाँलाई अलिकति के
अलिकति यो सुन्ने अलिक गाह्रो जस्तो नि भएको छ।
ए सुन्नै हुँदैन।
यो सुन्नेको छ, आमालाई त्यो फुक्नुपर्छ भन्नुहुन्छ। मैले त्यहाँ फुक्ने बुवालाई पनि भनेको छु है, उहाँको सन्तोष पनि एउटा मेटाइदिनु पऱ्यो। औषधि त हामीले खुवाइरहेको छौँ, एन्टिबायोटिकहरू सबै। घाउ त ठिक भयो, धेरै नै धेरै राम्रो भयो उहाँको घाउ त देख्दै डर लाग्दो थियो उहाँको।
अलिकति हेरौँ आमा खुट्टाको घाउ आमा,
आज अझै ड्रेसिङ गर्न भ्याइए होइन, यस्तो भएको छ यो घाउ त यहाँ त डेन्जर, यो त यस्तो त थियो पुरै ए थियो एकदम बसी घाउ त अब ठिक भयो भने किरै 80वटा झऱ्यो नि त उहाँको, यहाँबाट यहाँको यतापट्टि घाउ छ,
तर अस्तिदेखि भन्दा ठुलो कहाँबाट किरा निकालेको?
यहाँ छोएर हेर्नुहोस् न सुन्निएको।
यहाँ छ घाउ, यो घाउबाट किरा मात्रै हामीले 80वटा निकाल्यौँ।
ओ my God,
यस्तो किरा पनि मजाले गङ्ग्रा गङ्ग्रा हिँड्ने किरा। अनि अहिलेसम्म हामीले ड्रेसिङ गर्ने औषधि कति अब त्यत्रो 80वटा 90वटा किराले खाँदा अब कति दुखिया थियो होला भने त्यो फिल गर्न नि सकिन्न।
कति दुखिया थियो होला है आमालाई, कति दुखिया थियो होला भगवान्, कसरी सहेर बस्यो होला।
अब
रातभरि रुने, दिनभरि रुने, जे भगवान् बन्यो।
त्यस्तै
आमा त्यत्रो औधी किराले टोक्दाखेरि हजुरलाई कति धेरै दुख्यो होला?
दुख्यो तन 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 तन।
नि त त्यहाँ हामीले इन्टरभ्यू लिएको बेला पनि भन्नुहुन्थ्यो नि होइन, खुट्टा कट
हो, टन्किरहेछ भन्नुभएको थियो त्यतिखेर त किरा निक्लिएको थिएन नि त। पछि पछि हामीले औषधि गर्दै गऱ्यौँ, अनि त्यहाँबाट त्यो औषधिहरू हालिदिँदै गर्दा त्यो सफा घाउ सफा गर्दा गर्दै किराहरू त पुरा निस्किन थाल्यो।
पहिला 8वटा आयो, त्यहाँबाट 18वटा आयो, त्यहाँबाट 12वटा आयो, एक दिन 31वटा आयो, एक दिन 4वटा आयो।
आमाले नै भन्नुहुन्छ 12वटा एक दिन, 18वटा एक दिन 31वटा आयो। त्यही किराहरू
आमालाई त झन्डै किराले खाइसकेको रहेछ नि आमा।
खाइसकेको।
बेलैमा छोरीले नभेटा भए त आमालाई त किरैले खाने रहेछ।
के हो नि के हो नि,
त्यही त नि।
म त्यसै आँटेर बारी आएको ठाउँमा फाल हालेर नि मर्थेँ होला।
होला होला होला।
तपाईँले यस्तो छोरी भेटाउनु भयो जसले गर्दाखेरि आमालाई आज यति रिलिफ भयो होइन।
त्यही त मेरो साह्रै भाग्यमानी भने, मेरो छोरी नि भाग्यमानी, म नि भाग्यमानी, त्यस भएर तपाईँहरूलाई नि भाग्यमानी भयो
हो त नि, हो त नि, हो त, सबैजना भाग्यमानी, हो हामी पनि भाग्यमानी भयो हो त नि। उहाँहरूले ल्याएपछि हजुरलाई भेट्न पाइयो होइन, हो नि।
पाइयो।
अनि छोराले चाहिँ के भन्दाखेरि हजुरलाई मुटुमा छुयो आमा, आँसु झार्नु भएछ?
छोडिदिनु
नकुरा गर्नु?
अब त्यो कुरा गर्नु जान्दैन
अलिकति। अब तैँले तल सुगरको रोगले पिसाब छिटो छिटो आउने, तल आउनुपर्छ, आउन्जेल भ्याउँदैन। अलिकति पिसाब चुयो भने नि गाली गर्ने,
गाली गर्नु। कसले, छोरीले कि छोराले कि बुहारी?
बुहारी बुहारी छोरा नातिले गाली गर्दैन। नाति एकजना छ, अहिले 11मा पढ्दैछ। कुरा सुन्न बुझ्नै सम्झिनै मन लाग्दैन।
चित्त दुख्छ है आमा?
भयो, अब धेरै चित्त नदुखाउन भए
भयो खत्तम,
हेत्तामा सकेको कुरालाई सम्झेर
नो प्रब्लम होइन
सबै खोलाले बगाइदिएँ।
चित्त
नो प्रब्लम होइन आमा?
न no problem,
no problem.
हेरे पनि नहेरे पनि नो प्रब्लम होइन?
नो प्रब्लम।
उहाँको अरू छोराहरू चाहिँ कन्ट्याक्टमा आउनु भएन नि, जुन त्यो छोरा हुनुहुन्थ्यो नि एकजना आमाको क्रिया गर्नुपर्छ भन्छ म धर्मै परिवर्तन गर्छु भने।
आउनु भएन उहाँ त जेठो छोरा त त्यही बेलामै अब त्यस्तो
त्यसले गर्नुपर्ने नै छैन नि, कान्छ छ नि किरा गर्ने त।
जेठो छोरा त अब त्यस्तो भनेर पठाउनु भएको बिदा गरेर, अब बिदा गरेर पनि वडामा त्यस्तो हुँदा पनि अब तल बरु वडा अध्यक्षहरू आउनुभयो बिदा गर्नलाई आमालाई बाटोबाट उठाउने ठाउँमा होइन।
छोडिनु त्यो पागलको कुरा
अब उहाँ त त्यो आमालाई हेर्न त्यो बाटोमा उठाउने ठाउँमा नै आउनु भएन क्या, हामीले उठाएर गाडीमा राख्ने बेलामा।
होइन। जेठो छोराले क्रिया गर्ने होइन आमाको,
अरू दुनियाँ सबै गाडीमा अब गाडी नै जाम गरेर त्यहाँ हेर्ने मान्छेहरू आमालाई बाटोबाट उठाउँदाखेरि त्यस्तो थियो। तर उहाँलाई त्यो मनै अब के भएको होइन, आमालाई एकचोटि हेरौँसम्म भन्ने पनि उहाँको मन भएन र आउनु भएन।
पागल पागल
भनेपछि अब उहाँ त कन्ट्याक्टमा आउने कुरै भएन होइन। उहाँले त अब म बाँचिन्जेल पाल्दिनँ, मरेपछि नि किरिया गर्नुपर्छ नि धर्मै चेन्ज गर्छु भन्नुभएको छोराले अब आएर अब त्यो मिडियामा आउला हेरौँला भन्ने त उहाँको उ नै छैन नि, त्यो त गर्नुभएको छैन।
खत्तम।
र प्लस छोरी र कान्छो छोरा पनि आउनु भएको छैन, उहाँहरूलाई पनि मतलब नभएरै नचाहेरै उहाँ आउनु भएन। माइलो छोराले चाहिँ त्यही हो मिडियामा देखियो यसरी बेइज्जत भयो हाम्रो भनेर चाहिँ आउनुभयो होइन। त्यही हो अब त्योभन्दा
आमालाई नेवार भाषामा गाली गर्नुभयो छोराले? ए मिडियामा किन यसरी बोलेको भनेर नेवार भाषामा गाली गर्नुभयो?
गाली गरेन, केही पनि भनेन।
के भन्नुभयो त नेवार भाषामा बोल्दा चाहिँ? केही भनेको छैन। के छ कसो छ हालखबर?
त्यहाँ दिएको भएर बेइज्जत भयो उनीहरू, छोराहरू भएर
नपालेर यस्तो
वृद्धाश्रममा बस्यो भनेर बेइज्जत भयो भने, बेइज्जत भए नि भयो, जे भए नि भयो, म बाँच्न पाएँ यो नानीले गर्दा। ए तिमीहरूको जय होस् भनेर पठाइदिएँ।
चित्त त दुख्छ नि है आमा?
यहाँसम्म भने वाक्क र ब्याक्क।
कोहीलाई अब फेरि फिर्केर जानु मन छैन हजुरलाई? अब फेरि फिर्केर जानु मन छैन
कहाँ
त्यही
छोराहरूकोमा?
छोराहरूकोमा त कहीँ पनि जान्न म,
घाउ निको भएपछि त जाने होला नि,
निको भएपछि पनि जान्न।
यहीँ बस्ने?
अब पनौती जान्छु, मेरो धन पनि छ धेरै, नागरिकता लुकाइदियो, नागरिकता बिना केही हुँदैन। मोबाइलमा चाहिँ 14वटा चोरिदियो, लुकाइदियो अर्काले, अरू अरूले।
कसले आमा? ए
कान्छो छोराले नि लुकायो, बहिनीले नि लुकायो, आफ्नो बहिनीले पनि मोबाइल लुकायो। अनि
अब अनि गएर घरमै बस्ने?
घर बनाउनु पर्छ, घर बस्ने, उनीहरूलाई उनीहरूको भाग दिने होइन त, होइन आफ्नो भाग अलग्गै हुन्छ।
बाँकी रहेको भाग आफू राख्ने? अनि तपाईँको भाग चाहिँ कसलाई दिने? छोरीलाई दिने त?
दिने, यो मेरो छोरीलाई दिने,
स्याहारेको अबर पर्दा स्याहारेको उसैले छ होइन?
मेरो छोरीलाई लेखेर दिने। ऊ छोरा छ, छोरालाई एक भाग दिने।
छोरीलाई एक भाग दिने होइन त,
छोरीलाई एक भाग दिने।
छ
छ टन्नै आमा त
अनि
20 रोपनी खेत छ,
तपाईँको आफ्नो छोराले फेरि गोद्ला नि तपाईँलाई।
पाइने होइन कहाँ? मेरो आमालाई दाइजो किनिदिया।
ए
प्रहरीले लगिदियो अरे।
आमा, अब सबैजनाले तपाईँलाई हेरिराख्नु भएको छ त्यहाँनिर होइन, अब के भन्न चाहनुहुन्छ त? यसो आशीर्वाद दिनु, सबैजनाले माया गर्नुभएको छ हजुरलाई।
जे होस् है, म जे पनि गर्दैछु। त्यति गरिदिनु भए जाति हुन्थ्यो।
के गरिदिनु भयो?
मेरो चाहना, म डी एक्सन कम्पनीमा काम गर्छु, त्यो होइन गरिरहेको छु।
ए फेरि गर्ने? ए अहिले पनि गइराख्नु भएको छ?
अहिले बिरामी भएर मात्रै। जडीबुटीको राजा रातो च्याउ, त्यो उहाँ लिमसिमज्यू, ठुलो संसारमा सबैभन्दा ठुलो डक्टर काठमाडौँमा चाहिँ नि ऊ गर्न नसके नजानेर मलेसियाबाट उत्पादन गरेर ल्याएको।
भयो। अब त्यो
त्यो एकचोटि भेट्न पाए यहाँलाई पनि कति भर्ती।
भेट्ने म लिएर जान्छु पछि,
ओके, अब फेरि डिएक्सनमा आमा निको भएपछि जाने।
उहाँको डाइरेक्टर
म लिएर जान्छु के।
यहाँ पाउनु न, सुन्नु, उहाँको घर उसमा कस्तो मनमा आयो मुखमा आएन, भोटे बहाल
ए भोटे बालमा छ। ल अब आमा ठिक हुनु, चाँडै निको होस् यो आमाको
अनि हामी लिएर जाने
होइन, सबैलाई खुवाएर हेर्ने।
रोग, अनि लिएर जाने है।
ल,
सबै जाने नि पकाएर खाने त्यहाँ है।
यही माग गर्छ।
त्यही भएर है त
हस्, thank you so much आमा।
त्यसलाई एकचोटि भेट्ने, मैले भेट्न खोजेको छ भनिदिनु भए हुन्थ्यो।
भन्यो, सुनिरहनु भएको छ। ल
हस्, हेरिराख्नु भएको छ।
भोटे बहाल।
ल thank you so much आमा।
ल thank you so much हजुर।
Thank you so much.
Okay sister, अन्तिममा के भन्न चाहनुहुन्छ? आमाको स्वास्थ्य पनि अलिकति ऊ छ होइन, अब तपाईँको त एकजना आमा मात्रै होइन, 50-60 जना आमा बुवालाई स्याहार्नु परेको छ, जिम्मेवारी आफ्नो ठाउँमा छ होइन, खर्चको अभाव हुन्छ, हरेक कुराहरू हुन्छ। दर्शकहरूले हेरिराख्नु भएको होला, अलिकति बताइदिनुहोस् न उहाँलाई कसरी स्याहार गरिराख्नु।
म नि यो निको भएपछि म नि हेल्प गर्छु।
अब उहाँलाई त्यही हो, आमाको अब खुट्टा घाउ अब एकदमै अहिले हामीले एन्टिबायोटिक खुवाउने, दिनै दिनकै ड्रेसिङ गर्ने होइन, अब औषधिहरू त्यस्तै गरी त्यत्रो त्यत्रो किराहरू झारियो, अब अझै पनि सुन्निरहनु भएको छ। अब घाउ त निको भयो, अझ अब उहाँको माथिसम्म सुन्निराखेको छ होइन, नसामा परेको घाउ पनि होला त्यो। अब त्यो गर्नको लागि दिनकै हामीले औषधि उपचार आमालाई पनि गराइरहनु परेको छ होइन। अब अरू त अब देखिहाल्नुभयो, आजै पनि दुईजनाको उद्धार गरेर ल्याइयो, अब ट्रमा हस्पिटलबाट अर्को उता बिरामी नै ल्याइएको छ। अब यी सबैजनालाई यत्र 43-44जना बा आमाहरूलाई धान्न हामीलाई सजिलो त अवश्य पनि छैन होइन। अब मैले पहिलाको उसमा पनि भनिरहेको छु, हामीलाई सरकारी पनि कतैबाट केही राहत छैन यसमा, अब विदेशी डोनेसन पनि त्यस्तो पनि हामीलाई केही छैन।
माग गर्नु पर्यो, सरकारसँग माग गर्नु पर्यो।
अब हामीले घर दैलो मुठीदानबाट चलाएको संस्था भनेर हामीले बारम्बार भनि पनि रहेका छौँ होइन। अब यसमा त्यही हो, जहाँबाट देश विदेश अब यहाँ ठाउँ यता नेपालभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जो जति पनि हुनुहुन्छ, जसले सक्नुहुन्छ, जसले देख्नुहुन्छ, एकचोटि प्लिज आउनुहोला, हिमालय वृद्धाश्रममा आउनुहोला, हेर्नुहोला, हजुरकै आँखाले देखेर हजुरलाई जे इच्छा लाग्छ होइन, एउटा जसरी सहयोग गर्न मन लाग्छ त्यही तरिकाले चाहिँ हजुरले सहयोग गर्न सक्नुहुन्छ, आउनुहोला भन्न चाहन्छु। अब अस्ति नै पनि मैले त्यही विनम्र अनुरोध गरेको थिएँ अस्तिको मिडिया उसमा भिडियोमा पनि, जस त्यो देखेर आउनुभएको छ, कतिजना हेर्नुभयो देख्नुभयो, हो यहाँको अवस्था त जसरी हामीले त्यो देखेको थियौँ त्यही नै रहेछ भनेर उहाँहरूले सक्नुभएको होइन। मुठी मानो जस्तो हुन्छ, आफूले सकेको सहयोग गरेर जानुभयो, त्यही तरिकाले आउनुहोला सबै मिलेर।
सहयोग गरे
यत्र अब 40-45 जना बा आमाहरू यो धुरीमा हुनुहुन्छ होइन, उहाँहरू सबै भनेको अपेलित भएर आफ्नो र आफन्तहरूबाट अपेलित भएरै बाटोमा पुग्नुभएका बा आमाहरू हो। यो हामी तपाईँ हामी सबैको बा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम सम्मानका साथ माया प्रेम दिउँ होइन, र उहाँको सेवाको लागि हामी सबैजना एकजुट भएर लागौँ, सकेको सहयोग गरौँ भन्ने चाहिँ म विनम्र अनुरोध गर्दछु।
मलाई जिस्काएको छोरोले।
हस्, thank you so much आमा। अब दर्शकहरूलाई एकपल्ट तपाईँलाई भेट्न आउनु भनेर रिक्वेस्ट गर्नु न त, हेरिराख्नु हुने
कसलाई?
हेरेर आउनुहुने जतिलाई पनि,
दर्शकहरू, तपाईँलाई माया गर्नेहरूलाई
अब त्यही त, माया नमारिकन आउनु होला। अहिले कहाँ बस्नुहुन्छ तपाईँहरू?
सहयोग गरिदिनु होला। हामी पुतल सडक
उत्तर चलेको बालमा कि घरै?
घरै
अरू आउनेहरूलाई बोलाउनु भन्नुभएको के,
तपाईँहरूले बुझेकोमा यो आमा यस्तो छ जाउँ भनेर भनिदिनु होला।
ऊ त्यहाँ हेरिराख्नु भएको छ सबैजनाले, सबैजनालाई के भन्न चाहनुहुन्छ?
हेर्नु भएको छ, देखेर आउनुहुन्छ,
अब यहाँनिर अरू तपाईँ जस्तो धेरैजना बुवा आमालाई पनि राख्नु भएको छ तपाईँको छोरीले होइन, अब तपाईँ एकजना हुनुभयो, अरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई स्याहार गर्न उहाँहरूलाई पनि त गाह्रो छ, देखिराख्नु भएको छ होइन, के भन्न चाहनु?
छ म नि निको भएपछि म नि सहयोग गर्छु।
सबैले सहयोग गरिदिनु।
I help you very very.
I will be very very हो त,
आउनु होला प्लिज होइन, सबैजना
कृपया आउनु होला।
हेर्नु होला होइन।
Please come here.
Please come here ल।
हस्, thank you so much आमा, take care, get well soon है।
Thank you. Yes.
हस्, thank you.
त्यो भोटे बालमा मानदास मर्जनलाई एकचोटि बोलाइदिनु न।
ए हस् हस्, मानराज महर्जन हेर्दै हुनुहुन्छ भने आउनु होला है, स्पेसल्ली तपाईँलाई रिक्वेस्ट छ
हस्,
खै हेरेर हेऱ्यो कि हेरेन आएन भने।
आमाको।
अब आउनुहुन्छ
यो भिडियो चाहिँ भोटे बहालको मानबहादुर के अरे आमा, मानबहादुर ए मानदास महर्जनसम्म पुर्याउनको लागि पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
मानदास महर्जन उहाँ डाक्टर हुनुहुन्छ।
यहाँ आमाले खोजिराख्नु भएको छ है।
मानिसै गएर एकचोटि भनिदिनु भयो उहाँ आउनुहुन्छ।
ल, भनिदिउँला भनिदिउँला।
ए हस् हस्।
मेरो कम्पनीको डाइरेक्टर।